हस्, धन्यवाद हजुर।
सुपर हिटको सुपर हिट भइराख्नु है।
हस् हस्,
तपाईँको डायलग साह्रो राम्रो लाग्छ क्या।
है।
यो के अरे नेचुरल टाइपले बोल्ने डायलगको सिलसिला चाहिँ तपाईँले सुरु गर्नुभएको जस्तो लाग्छ मलाई।
अब यता आजकल चाहिँ बहिनीहरूलाई पनि लगाइदिने चलन छ।
नत्र भने पहिला चाहिँ एकदम बनिएर कनिएर बोल्थ्यो नि त, तपाईँले चाहिँ त्यो क्याजुअल क्या, अहिले हामीले बात मार्दै गरेको जस्तो किसिमले नेचुरल टाइपको।
यता छ टोपी, रचनालाई पनि लगाइदिनु पर्यो नि त।
ए
टोपी नै टोपी।
टोपी भइहाल्छ नि।
पर्छ आजकल त छोरीहरूलाई
अलि सानो
ए हो, हो ठुलो छ।
भन्ने छ नि, त्यो ठुलो छ होला हेर कति राम्रो
खदा पिक्दैन होला।
यो चाहिँ विल्सनलाई।
पुग्छ पुग्छ।
ल ल
अब भरे एलिसा हजुर
ल, एकदम राम्रो गाउनुहुन्छ है।
ओहो,
अस्ति एकजनाले
अझै सुपर हिट गीतहरू अझै
अब सुगम कहाँ हुनुहुन्छ?
गीतहरू निस्किनु होला।
सुगम यता सुगमलाई अनि लास्टमा कवि ए यता खै सुगम खै ए नत्र भने राजन सोल्टी छ
हाम्रो सुगम सर कता जानुभयो? ल हुन्छ, यसो
राजन दाई, राजन
राजनलाई अनि खै
ल
हजुर।
ल मिलाउन मिलाउनु होला
अहिले बरु समय रह्यो भात मारौँला, चिया खाउँला होइन, पहिला यो काम सकिहाल्छ।
सर। ल अत्यन्त तपाईँले जुन क्षेत्रमा गरिराख्नु भएको छ है, त्यो क्षेत्र चाहिँ जग हो है।
यता भाइ यता आउनु त, यता यहाँनिर यो चाहिँ कुन यता होइन, यता
यो टी टेबल निकालेको भए हुने थिएछ है।
यो सुहाउँछ होला राजा जस्तो
ल ल sir,
Thank you, sir.
धेरै धेरै धन्यवाद
ठिक भएन भएन भने यहाँ त साइज साइज
अर्को छैन, साइज मेरो त साइज छ। अर्को होला नि
ठिकै छ यो।
मिल्यो मिल्यो मिल्यो।
एकछिन त आम्मा
ओहो,
Thank you, sir.
त्यो टोपी झर्छ।
हार्दिक धन्यवाद छ।
अर्को
अलि अलि सानै भएछ उहाँलाई।
अर्को हेर्नु त म्याम, अलिक ठुलो होला हेर्नु त।
हुन्छ,
अर्को लगाइदिउँ न त ल।
हेर्नु साइज कुन चाहिँ
टाउको ठुल्ठुलै भएको
टाउको त
टाउको त ठुलै हुनुपर्छ।
त्यो झन्
होइन,
यो ठिक छ।
ओ बस,
यो ठिक छ।
Thank you, sir. Thank you very much. तपाईँहरू सबैलाई धन्यवाद।
अब हाम्रो कञ्चनको को छ?
महेश।
ए महेशलाई
महेश सर
होइन, महेश हाम्रो
महेशजी,
यो पकडिदिनु त्यो टेबल तानिदिन्छु, टेबलले अप्ठ्यारो गरेर
टाढाबाट आउनु त यता यता छिर्नु
महेशजी आउनु।
तानिदिनु नै।
झनै झुक्किनु भएछ।
यो मेरो श्रमदानमा कराउने माइक।
यो त्यसलाई चाहिँ
कराउने माइक।
महेश यता
एकछिन अलिकति
ल
धेरै खुल्ला भयो नि त अब।
अब धेरै
ल सर, तपाईँले पनि थुप्रो धरानलाई योगदान गरिराख्नु भएको छ।
सबैले हामी दुःख दिने टोलीको तर्फबाट।
दुःख दिने टोलीहरू है यिनीहरू सबै।
पोहोर पोहोर पनि होइन, थुप्रो तपाईँले सहयोग गर्नुभएको छ।
अब कञ्चन,
सधैँ सधैँ हामी बोलाइरहन्छौँ है
कञ्चन आऊ।
उहाँलाई। ल
अब सुगमको आशीर्वाद यहाँ पर्छ।
साँच्चै है, हाम्रो सुगम सर जस्तै,
सिरैमा राख्ने।
सिधै असर पर्ने पऱ्यो कि।
सुगम सर जस्तै हिट हुनु, एकदम हिट हुनु।
त्यत्तिकै सबैले कति थियो नि हिजो क्राउड होइन।
ल हस्। अनि म उठेर नाचिन्जेल भएँ अनि
हजुर।
हो त।
अब धन्यवाद दिनुहुन्छ मेयर साहबले, के अरू केही भन्नु?
ल मैले म त भनिहाल्छु नि,
यो अलिकति यता तान्नुपर्छ, त्यो अलिकति यता तान्नु,
बोल्नै जन्मिएको।
अन्त बोल्नु पाइनँ भने रिस उठ्छ
तान्नु, पुरै तान्नु,
ल के अरे
अलिकति त कञ्चन
बाहिरै निकालिदिनु यसलाई, बाहिरै निकालिदिनु न त्यो।
हो बाहिर जाउँ।
होइन होइन, यो
ए
यहीँ राम्रो हुन्छ,
अब अट्छ।
यहाँ राम्रो न्यानो पनि हुन्छ होइन। त्यो अलिकति पछाडि साह्रो
यो चाहिँ बाहिर निकालिदिउँ भनेको थियो चेयर चाहिँ।
ए त्यो चाहिँ हो
हो, त्यो चाहिँ त्यो निकालो बाहिर हो त्यहाँनिर। ल
यो चाहिँ निकाल्यो भने यता ठाउँ खाली हुन्छ क्या।
ल मैले नै थालेँ है त। यो हाम्रो हतार हतारमा होइन, व्यस्तताको कारणले गर्दाखेरि अब यहाँहरू अत्यन्तै धेरै व्यस्त मानिस, राष्ट्रकै एउटा गहनाको रूपमा यहाँहरूले काम गरिराख्नु भएको छ। त्यसले गर्दा तपाईँहरूको व्यस्तताले गर्दाखेरि चाहिँ नै हामीले यो अब यहाँहरूको फ्लाइट टाइम पनि हुन आँटेको भन्ने मैले जानकारी पाएको छु र कोठाभित्रै सामान्य किसिमले धन्यवाद ज्ञापन गरिएको छ। सबैजनालाई हार्दिक धन्यवाद छ धरान उपमहानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। हाम्रो दयाहाङ सर, हाम्रो चाहिँ नि मुखारुङ सर, सुगम सर, यता महेश सर, हाम्रो चाहिँ नि के अरे कञ्चन, हाम्रो सर, हाम्रो चाहिँ नि विल्सन सर र रचना बहिनी म्याम भनिनँ ल,
कञ्चन होइन
म्याम भन्दा मलाई म्याम भनिदिने फेरि है।
फेरि रचना चाहिँ उहाँ पनि ट्रोल बन्छ।
उहाँहरू सबैजनालाई चाहिँ नै धन्यवाद दिन चाहन्छु। हामीले बेला बेलामा यहाँहरूलाई सहयोग मागिरहन्छौँ। पोहोर कोका कोलाको लागि पनि हामीले चाहिँ गरेका थियौँ र यहाँहरू आउनुभएको थियो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र यसपालि यो हिजो भएको आजसम्म भएको होइन, हिजोदेखि आजसम्म घडी पल्ट चेन्ज भयो, 1 बजीसम्म भएको चाहिँ कार्यक्रममा यहाँहरूले आफ्नो कलाले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। त्यसको लागि सदाभरि हामी आभारी छौँ, धन्यवाद दिइरहन्छौँ। अब यो के जस्तो लाग्छ भने म चाहिँ अब मान्छे जन्मन्छौँ मर्छौँ है, जन्मिने र मर्ने कृत्य भइ नै रहन्छ, त्यो नेचुरल हो। तर त्यो जीवन र मरणको बिचमा हामीले थुप्रै थुप्रै कामहरू गरेका हुन्छौँ, त्यसमध्ये कुनै कुनै पलहरू चाहिँ ऐतिहासिक पलहरू हुन्छन्। त्यस्तै ऐतिहासिक पल थियो जस्तो मलाई लाग्छ है। त्यो भएको कारणले गर्दाखेरि त्यो इतिहास लेखनमा यहाँहरूले अक्षर थपिदिनु भएको छ। सधैँभरि सुम्निमा र पारुहाङलाई हामीले हाम्रो आस्था, सभ्यता जे भन्दा पनि देवता, भगवान्, ईश्वर जे भने पनि मान्दै आएको छौँ। र त्यो भएको कारणले उहाँहरूलाई तपाईँहरूले सधैँभरि आशिष दिउन्, तपाईँहरूको उत्तरोत्तर प्रगति हुँदै जाओस्, स्वास्थ्य, दीर्घायु, सफलता सबै थोकको कामना म गर्न चाहन्छु। यात्रा शुभ रहोस्। र अहिलेलाई मैले खासै धेरै भन्न चाहिनँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र साथै सिल्भर एन्टरटेनमेन्ट प्रणालीका हाम्रा सौरभ श्रेष्ठजी, उहाँ उता पर हुनुहुन्छ, धेरै धेरै बोल्नुहुन्न, लजाइराख्नुहुन्छ है। एकदम राम्रो मान्छे मलाई जहाँसम्म लाग्छ। उहाँले धरानमा हुने जति पनि म्युजिकल इभेन्ट र आर्टसँग सम्बन्धित कुराहरूलाई चाहिँ उहाँले तपाईँको कोअर्डिनेट गर्दै आइराख्नु भएको छ। उहाँको पहिचान त्यो हो। र धरानलाई हँसाउने, नचाउने, गीत सुनाउने एउटा सत्कर्ममा उहाँ हुनुहुन्छ। तपाईँको योगदान को कदर हामीले गरेका छौँ। मिना सिङ्गर दिदी, उहाँ संयोजनको रूपमा चाहिँ नि संयोजकको रूपमा यो हाम्रो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण प्रतिष्ठान एउटा छ, सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको एउटा सदस्य, निर्माण समितिको सदस्य, प्रचार समितिको सदस्य हुनुहुन्छ। उहाँलाई पनि धन्यवाद छ। थुप्रै दुःख गर्नुहुन्छ है। एउटा तपाईँको चाहिँ नि कनेक्टरको रूपमा उहाँ रहनु भएको छ। त्यसै गरी हिजो हामीले भन्न छुटाएका छौँ, हामीलाई चाहिँ नि साथ दिनुहुने अब त्यो हतारमा होइन, थुप्रोजना अब कलाकार, धेरै मान्छे, गाजाङ र गुजुङ, फेरि अलि नाच्नु पनि पर्ने होइन, रहरे मान्छे पर्यो। त्यसले गर्दाखेरि सबैजनालाई हिजो मैले धन्यवाद दिन पनि भ्याइनँ। हाम्रो अनलाइन मिडिया एसोसिएसनका सम्पूर्ण मित्रहरू, त्यो एसोसिएसन आफैमा पनि अत्यन्त राम्रो सहयोग गर्दै आइराख्नु भएको त्यो समूह हो। तपाईँहरूलाई धन्यवाद छ, हार्दिक धन्यवाद। सुरक्षाकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सशस्त्र प्रहरी, जनपद प्रहरी, नगर प्रहरी है लगायत सबै खालका प्रहरी सुरक्षा निकायलाई धन्यवाद छ। सेक्युरिटी साथीहरूलाई पनि धन्यवाद छ। त्यसरी नै त्यहाँनिर भोलिन्टियरिङ गरेर चाहिँ नि स्वयंसेवकको रूपमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद छ। र एसोसिएसनमा आबद्ध पत्रकारहरूलाई धन्यवाद र त्यो एसोसिएसनभन्दा बाहिरका होइन स्वतन्त्र पत्रकारहरू जति हुनुहुन्छ तपाईँहरूलाई पनि जुन योगदान गर्नुभएको छ यसको लागि धन्यवाद। चाहिँ नि सुनसरी पत्रकार महासङ्घ सुनसरीका पदाधिकारी साथै सदस्यज्यूहरूलाई पनि धन्यवाद छ। हाम्रो यो कार्यक्रम तपाईँहरूको क्यामेरा बिना गऱ्यो भनेदेखि त कहाँ के गर्यो के गर्यो होइन, त्यो परको कहाँमा हाम्रो पाइप डढे जस्तो क्या, कहाँ डढ्यो डढ्यो है, पछि 100वटा डढिसकेपछि थाहा पाइरहेको। तर अब चाहिँ हामी त्यहाँनिर अब ड्रोन स्रोन पनि उडाउने प्लान गर्दैछौँ, त्यस्तो हुन्थ्यो। त्यसले गर्दाखेरि तपाईँहरूले नै गर्दाखेरि सफल हुने हो। त्यसले गर्दा मिडियालाई हामीले कहिले पनि त्यस्तो नजरअन्दाज गरेका छैनौँ, मैले चाहिँ एटलिस्ट, किनभने म पनि मिडियाकर्मी नै।